धनियाँ कसरी उमार्ने भनेर धेरैलाई जिज्ञासा हुन्छ र आज म त्यो जिज्ञासा मेटाउनको लागि तपाईहरुलाई यहाँ आइरहेको छु। हजुरहरूले धनियाँ उन्नत खालको जातको अथवा कुनै पनि धनियाँ ल्याउन सक्नुहुन्छ घर खानाको लागि। र धनियाँ उमार्नको लागि हामीले 4 दिनसम्म बिउलाई पानीमा भिजाउनु पर्ने हुन्छ। मिनिमम 3 दिन तपाईहरुले भिजाउनु होला, 72 घन्टा मिनिमम पनि तपाईहरुले भिजाउनु होला। र यो धनियाँको बिउमा अलिकति चाहिँ नि यो रातो रातो देखिएको कारण के हो त भन्दा यसमा औषधि पनि हालेर ल्याइएको छ र थोरै यसमा हामीले साफ फङ्गिसाइडको औषधि पानीमा हाल्यौँ भने बाइचान्स त्यहाँ चाहिँ फङ्गिसाइडको कारणले, ढुसीको कारणले यो कुदैन र हामीले 4 दिन भिजाउनुपर्छ। 4 दिन भिजाइसकेपछि हामीले जमिनलाई तयार गर्नुपर्छ। जमिन सुक्खा भयो भने उम्रिँदैन, धनियाँलाई अलि बढी पानी चाहिन्छ। त्यसकारणले नै हामीले सुरुमै यसलाई 4 दिन चाहिँ भिजाएर यो दिउलाभित्र चाहिँ अब फुट्न सुरु गरिसकेको छ र यसको बाहिरको कभर पनि अलिकति साह्रो हुने हुँदाखेरि हामी यो मजासँग भिजाइएको छ भने यो सजिलैसँग उम्रिन्छ। यसलाई 3 दिन चाहिँ तनि र हजुरहरूले अनिवार्य रूपमा भिजाउनु होला। र तपाईहरुलाई अहिले मैले यो घर खानाको लागि मात्रै सिकाउँदैछु, ठुलो व्यावसायिक रूपमा पनि हामीले छर्ने चाहिँ यसरी नै हो, तर त्यसमा यसरी हामीले यसलाई व्यावसायिक रूपमा गर्दा अथवा घर खानाको लागि गर्दा पनि मेन कुरो हामीले यसलाई उमार्न जान्यौँ भने हामीले जसरी पनि गर्न सकिन्छ। यसलाई बराबर रूपमा छर्ने तरिकाहरू त मैले युट्युबको भिडियोहरूमा धेरै नै सिकाइसकेको छु। कुनै पनि बिउहरूलाई हामीले माटोमा घोलेर, बालुवामा घोलेर बराबर रूपमा छर्न सकिन्छ, तर यसरी नै हामीले छर्न पनि सकिन्छ, लाइनमा लगाउन पनि सकिन्छ। तर त्यो चाहिँ थोरै माटोमा अलिअलि चाहिँ भित्र पुरियो अथवा भने राम्रो उम्रिन्छ, तर यसलाई छापोले चाहिँ हामीले छोप्नुपर्ने हुन्छ खेलाइसकेपछि है। यसरी हामीले मलहरू राम्रोसँग चाहिँ परिपञ्च मिलाएर सिँचाइहरू मिलाउन सक्यौँ। यदि पानी सुक्खा भयो भने धनियाँ उम्रिँदैन। तपाईँहरूले माथिबाट छापोले छोपेर लपचक्क हुने गरी दुई त्यो नटुसाउने बेरसम्म केही पानी चाहिँ हजुरहरूले लगाइराख्नुपर्छ र छरिसकेपछि यसरी राम्रोसँग चलाउनु होला। र तपाईँहरूलाई मैले आज बताउन खोजेको कुरा के भने धनियाँ 3 दिनसम्म राम्रोसँग तपाईँहरूले भिजाउनु होला, त्यसपछि मात्र बल्ल धनियाँ उम्रिन्छ। धेरैले धनियाँ उमारिसक्नु भएको पनि छ र धनियाँ धेरै हामीलाई फाइदा पनि गर्छ। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।